नमस्कार, आजको शुभ साइत शुभ मुहुर्तका साथै दैनिकी राशिफल कार्यक्रममा हजुरहरूलाई स्वागत छ। शुभ मङ्गलाचरण हजुरहरू पनि भन्नुहोला। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायतनो हरे। भगवानको दिव्य मङ्गलमय स्वरूप हजुरहरूको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। अब सुरु गरौँ आजको पञ्चाङ्ग।
ओम नमो भगवते वासुदेवाय। आज विक्रम सम्वत 2081 साल जेठ महिनाको 20 गते, तदनुसार इस्वी सम्वत 2024 जुन महिनाको 2 तारिक आइतबार रहेको छ भने आज स्मरणहरूको उपहार एकादशी व्रत रहेको छ। चिन्तधर हृदय जयन्ती। आज जेठ महिनाको कृष्ण पक्ष एकादशी तिथि रहेको छ भने रेवती नक्षत्र, वृष्टिकरण, आयुष्मान योग रहेको छ। बिहान सूर्योदय 5:08 छ भने साँझ सूर्यास्त 6:55 रहेको छ।
अब कुरा गरौँ शुभ समय र अशुभ समयको बारेमा। कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गरिदिनु होला। तपाईहरुको ग्रह दशा बिग्रेर हजुरहरू चिन्तित त हुनुभएको छैन? चिन्तित हुनुभएको छ भने तल डिस्क्रिप्सनमा हाम्रो फेसबुक पेजको लिङ्क छ, त्यहाँ गएर हामीलाई मेसेज गर्न सक्नुहुन्छ। हामी हजुरहरूलाई सुझाव दिनेछौँ।
आजको विशेष काम गर्ने राम्रो समय बिहानको 10:25 देखि 11:49 सम्म रहेको छ भने राहुकाल अर्थात् अशुभ समय बेलुकाको 5:13 देखि साँझको 6:55 सम्म रहेको छ भने यो समयमा विशेष सावधानी अपनाउनु होला। हजुरहरूलाई यो समयमा धेरै चोटपटक लाग्न सक्छ, त्यसर्थ सतर्कता अपनाएर बस्नुहोला।
हजुरहरूको चिना टिपाउनु छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब राशिफलतर्फ लागौँ। के कस्तो छ त हजुरहरूको आजको राशिफल मेषदेखि मीनसम्मको? मेष राशि हुनुहुने मानवहरूको लागि आज हाँसखेल र मनोरञ्जन पूर्ण समय छ। पारिवारिक सुखद मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाइनेछ। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत भए पनि त्यसबाट राम्रो लाभ हुनेछ। पढाइमा सुधार आउला। वृष राशि हुनुहुने मानवहरूको लागि आज आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक, कानुनिक वा प्रयोगात्मक क्रियाकलापमा विजयी प्राप्त हुनेछ। मनमा दोधारको अवस्था सिर्जना हुन सक्छ र यात्रामा सोचे जस्तो रमाइलो नहुन सक्छ। खानपानमा नियन्त्रण गर्नुहोला। आर्थिक पक्ष सबल रहनेछ, त्यसर्थ अलिकति सतर्क अपनाउनुहोला। मिथुन राशि हुनुहुने मानवहरूको लागि आज पारिवारिक सहयोग प्राप्त हुनेछ।
दुर्गम स्थान र टाढाको यात्रा गर्ने सम्भावना देखिन्छ।
तर अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ। मनोरञ्जन पूर्ण समय छ। काम धन्दा र व्यवसायको चापले गर्दा प्रेमिकासँग र दाम्पत्य सम्बन्धमा सामान्य चिसो देखिन सक्छ। त्यसर्थ आफ्नो समय अलिकति घर परिवारलाई पनि दिनुहोला। हाम्रो दैनिकी राशिफल टिमले हजुरहरूलाई एउटा अफर ल्याएको छ। त्यो अफर चाहिँ के हो भनेर हजुर जान्नु चाहनुहुन्छ भने यस भिडियोमा जसको फर्स्ट कमेन्ट हुन्छ उहाँको कुण्डली हामीले हेरिदिनेछौँ र हजुरहरूले यो भिडियोमा दिएको डिस्क्रिप्सनमा हाम्रो इन्स्टाको लिङ्क छ, त्यो इन्स्टामा गएर हामीले मेसेज गर्न सक्नुहुन्छ। जसको फर्स्ट कमेन्ट हुन्छ उहाँको चाहिँ हामीले निशुल्क हेरिदिन्छौँ। कर्कट राशि हुनुहुने मानवहरूको लागि आज कल्पना र भावनामा केन्द्रित भइनेछ। बोलीको विपरीत अर्थ लाग्नेछ। मुखलाई नियन्त्रणमा राख्नुहोला। नचिताएको ठाउँबाट धन आगमनको सङ्केत छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। परिणाममुखी काममा लगानीको समय छ। सिंह राशि हुनुहुने मानवहरूको लागि आज पारिवारिक वातावरण तपाईँको अनुकूल हुने छैन। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहने र काममा पनि फाइदाको योग छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी पनि बढ्नेछ। कन्या राशि हुनुहुने मानवहरूको लागि आज पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। चुनौतीका बावजुद पनि नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। जीवनसाथी, सन्तति वा विपरीत लिङ्गी साथीहरूसँग सम्बन्ध आत्मीय बन्ने सम्भावना छ। तुला राशि हुनुहुने मानवहरूको लागि आज नयाँ ज्ञान प्राप्त हुने योग छ। ठुलाबडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। आर्थिक लाभ प्राप्त होला। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तो सफलता मिल्नेछ। कृषि कार्य र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्छ, त्यसर्थ अलिकति सतर्क अपनाउनुहोला। वृश्चिक राशि हुनुहुने मानवहरूको लागि आज परोपकार र धार्मिक क्षेत्रमा लगानी गरे आय राम्रो हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। कसैसँग सामान्य झगडा पनि हुन सक्छ। सवारी साधन हाँक्दा अपनाएको सचेतका कारण चोटपटकबाट जोगिनुहुनेछ। बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना देखिन्छ, त्यसर्थ सवारी साधन चलाउँदा अलिकति ख्याल गर्नुहोला। धनु राशि हुनुहुने मानवहरूको लागि आज कतै लामो दूरीको लाभदायक यात्रा गर्नुभयो भने राम्रो हुन्छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनीहरूले तपाईलाई हानि पुर्याउन सक्ने छैनन्। मकर राशि हुनुहुने मानवहरूको लागि आज तपाईका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। आफूभन्दा वरिष्ठ व्यक्ति अथवा पर्यवेक्षकका साथमा अति सुमधुर सम्बन्ध रहनेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। आर्थिक पक्ष सबल नै छ, यद्यपि समय बलियो छैन। घर, गहना, कपडा, धातु वा कुनै वस्तु खरिद गर्दा राम्ररी मोलतोल गर्नुहोला। कुम्भ राशि हुनुहुने मानवहरूको लागि आज हामीका माता पिता वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। नोकरी अथवा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्न सक्छ। चुनौती र अप्ठ्यारो हटाउन आजको प्रयास सबल हुनेछ। रमाइलो यात्राको सम्भावना छ, त्यसबाट दीर्घकालीन फाइदा हुन सक्छ। त्यसर्थ हजुरहरूको आजको दिन राम्रै रहेको छ। मीन राशि हुनुहुन् मानवहरूको लागि आज नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। पढाइमा पनि राम्रो प्रगति हुनेछ। आर्थिक पक्ष सबल छ। स्वास्थ्यमा समस्या देखा पर्ने देखिन्छ। परिवारमा पाहुनाको चाप बढ्न सक्छ। तिनको आगमनमा महत्त्वपूर्ण समयको नाश हुने सम्भावना छ। त्यसर्थ आफ्नो समय अलिक बचाउनुहोला। हजुरहरूको राशिफल जे जस्तो भए पनि तपाईँको दिन मङ्गलमय रहोस्।
आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलो पटक यस च्यानलमा जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर साथमा आउने बेल आइकनलाई अन गर्नुहोला। आजको राशिफललाई यहीँ विश्राम गर्दै अब अर्को नयाँ भिडियो लिएर पुनश्च भोलि भेट गर्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त ल राधेश्याम।